काठमाडौँका जोखिमयुक्त बस्तीका बासिन्दालाई विद्यालयमा स्थानान्तरण गरिँदै मध्य प्रदेशको पश्चिमी भागमा अति भारी वर्षा। वायु सेवा सञ्चालकलाई गृह मन्त्रालयले पत्र पठायो, हेलिकप्टर तयारीमा राख्नु। बनेपाको पुल बजार क्षेत्र डुबानमा, बागमती किनारमा स्थानीयले छाड्न थाले बस्ती। तुइन खोलामा डुङ्गा झर्न अझै रोकिएन, मुगलिन नारायणगढ सडक खण्ड बन्द। वाइसिएलका 10,000 बढी सदस्य बाढी पहिरोको उद्धारमा खटिने। काठमाडौँ उपत्यकामा नदी करिडोरमा 6 बजेदेखि सवारी आगमनमा रोक। समाचार अब विस्तारमा। 24 घण्टामा 200 मिलिलिटर भन्दा बढी पानी पर्नुलाई अति भारी वर्षा भनिन्छ, जुन खतराको तहभन्दा धेरै माथि भएको बताएका छ। रौतहटको मधेसपुर स्टेसनमा सबैभन्दा बढी 277 मिलिलिटर वर्षा भएको। पछिल्लो 24 घण्टामा मधेसको पश्चिमी भागमा अति भारी वर्षा भएको छ। मौसम पूर्वानुमान महाशाखाको विवरण अनुसार पर्साको कालीमाईदेखि रौतहटको गौरसम्मका क्षेत्रमा अति भारी वर्षा भएको बताइन्छ। कालीमाईदेखि गौरसम्म मौसम पूर्वानुमान महाशाखाका आधा दर्जन वर्षा मापन केन्द्र रहेका छन्। ती सबै केन्द्रमा एक दिन यता 200 मिलिलिटर भन्दा बढी पानी परेको हो। रौतहटको मधेसपुर स्टेसनमा सबैभन्दा बढी 277 मिलिलिटर वर्षा भएको हो। रौतहटको गोरु डाँडामा 207 मिलिलिटर वर्षा भएको छ। गौरुमा 254 मिलिलिटर वर्षा भएको हो। बाराको कलैयामा 218 मिलिलिटर वर्षा भएको छ। वीरगञ्जमा 226 र मुदालीमा 231 मिलिलिटर पानी परेको जानकारी प्राप्त भएको छ। रौतहटको मधेसपुर स्टेसनमा सबैभन्दा बढी 277 मिलिलिटर वर्षा भएको छ। रौतहटको गौरु डाँडामा 207 मिलिलिटर वर्षा भएको छ। गौरुमा 254 मिलिलिटर वर्षा भएको बताइएको छ। त्यसैगरी अर्को समाचारतर्फ लागौं। काठमाडौँका जोखिमयुक्त बस्तीका बासिन्दालाई विद्यालयमा स्थानान्तरण गरिँदै आएको छ। काठमाडौँ महानगरपालिकाको शिक्षा विभागले सबै सामुदायिक तथा संस्थागत विद्यालयहरूलाई विपद व्यवस्थापनका लागि तयारी अवस्थामा रहन निर्देशन जारी गरेको छ। निरन्तर वर्षाका कारण काठमाडौँ महानगरपालिकाभित्रका खोलाहरूमा पानीको बवाह बढ्दै गएको र डुबानको सम्भावना बढेपछि यस्तो निर्देशन जारी गरिएको बताइएको छ। खोला छेउछाउका जोखिमयुक्त बस्तीमा बसोबास गर्ने बासिन्दाहरूलाई नजिकैका विद्यालयहरूमा स्थानान्तरण गर्ने कार्य भइरहेको महानगरपालिकाले जानकारी दिएको छ। महानगरपालिकाको विपद व्यवस्थापन विभागका अनुसार बागमती, विष्णुमती लगायतका खोलाहरूको पानीको सतह निगरानीमा राखिएको छ। थली, बानेश्वर, कोटेश्वर र दुभान क्षेत्रमा स्थानीय वडा सदस्य मार्फत समन्वय गरी विद्यालयहरू आश्रय स्थलका रूपमा परिचालित गरिएको छ। विपदको अवस्थामा बासिन्दाहरूलाई बस्ने, सुत्ने र ओत लाग्ने स्थानको अभाव हुन सक्ने भएकाले विद्यालयहरूलाई आधारभूत सुविधाहरू जस्तै शौचालय, खानेपानी, सुरक्षित स्थान तयार राख्न र उद्धार कार्यमा सहयोग गर्न निर्देशन जारी गरिएको छ। महानगरपालिकाले गत वर्ष जोखिममा परेका क्षेत्रहरूमा प्राविधिक टोली खटाएर निरन्तर निगरानी गरिरहेको थियो। त्यसैगरी अर्को समाचारतर्फ लागौं। गृह मन्त्रालयले वायु सेवा सञ्चालक सङ्घलाई निजी हेलिकप्टरहरूलाई तत्काल प्रयोगका लागि तयारी अवस्थामा रहन निर्देशन दिएको छ। मन्त्रालयले शनिबार वायु सेवा सञ्चालकहरूलाई पत्राचार गर्दै मन्त्रालयको लिखित तथा मौखिक अनुरोधमा परिचालित हुने गरी निजी हेलिकप्टरलाई तत्काल प्रयोगका लागि तयारी अवस्थामा राखिदिनुहुन अनुरोध गरेको हो। भारी तथा अति भारी वर्षाका कारण आउन सक्ने बाढी, पहिरो तथा डुबानबाट प्रभावितहरूको खोज तथा उद्धार, राहत, स्थानान्तरण र पुनर्स्थापना गर्न राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राविधिकरण र सङ्घबीच भएको सम्झौतालाई गृह मन्त्रालयले स्मरण गरेको छ। त्यसैगरी अर्को समाचारतर्फ लागौँ। बनेपाको पुल बजार क्षेत्र पुरा डुबानमा परेको छ। काभ्रेको बनेपा स्थित पुल बजार क्षेत्र डुबानमा परेको समाचार प्राप्त भएको छ। यो क्षेत्र हरेक वर्ष डुबानमा पर्दै आइरहेको छ। शुक्रबारदेखि परेको अविरल वर्षापछि शनिबार यो क्षेत्र डुबानमा परेको बताइएको छ। डुबानको समस्या समाधान नहुँदा स्थानीय समस्यामा पर्दै आइरहेका छन्। पुण्यमाता खोलाको बाढीले हरेक वर्ष पुल बजार क्षेत्र डुबानमा पर्ने गर्दछ। अतिक्रमणको कारण खोला साँगुरो बनेको छ। अति ठूलो पानी पर्न साथ पानी ओभरफ्लो भएर सडक पुरै ढाक्ने गर्दछ। बनेपा बजारमै गाडी डुबाउने भल पार गर्दै गन्तव्यमा पुग्नुपर्ने बाध्यताहरू हरेक वर्ष आइपर्छन्। तर यो समस्याको दीर्घकालीन समस्याको समाधान हुन सकिरहेको छैन। अविरल वर्षाको अविरल परेको वर्षाका कारण देशभरको जनजीवन प्रभावित बनेको छ। विभिन्न राजमार्गहरू अवरुद्ध बनेका छन्। त्यसैगरी अर्को समाचारतर्फ लागौं। बागमती किनारका स्थानीय बासिन्दाले बस्तीहरू छाड्न थालेका छन्। अविरल वर्षाले बागमती नदीमा आएको बाढी बस्तीमा पस्न थालेपछि बागमती किनारका स्थानीयहरू बस्ती छाड्न थालेका छन्। थापाथली, टेकु, दोभान र बल्खुका स्थानीयहरू आफ्ना सामान बोकेर घर छोड्न थालेका हुन्। गत वर्ष आएको बाढीका कारण पनि निकै क्षति बेहोरेको बताएका उनीहरू यस वर्ष पहिले नै आफूहरूले भाग्ने पूर्व तयारी गरेको बताउँदै आइरहेका छन्। पोको पारेर सबैजना तयारी अवस्थामा रहेका छन्। कतिपय निस्किसक्नु भएको छ। हामी चाहिँ केही बेरमा निक्लन्छौँ, एकजना बासिन्दाले बताएका छन्। तुइन खोलामा ढुङ्गा झर्न रोकिएको छैन। मुगलिन नारायणघाट सडक बन्द। अर्को समाचारतर्फ लागौं। मुगलिन नारायणघाट सडक खण्डमा दुईतर्फी सवारी आवागमन बन्द भएको छ। उक्त सडक खण्डमा पर्ने तुइन खोलामा ढुङ्गा खस्ने क्रम नरोकिएसँगै सवारी आवागमन बन्द भएको भरतपुर सडक डिभिजन कार्यालयले जनाएको छ। ढुङ्गा झर्ने क्रम नरोकिएकाले पहिरो पन्छाउन कठिन भइरहेको कार्यालयले जनाएको छ। भारी वर्षा भइरहेको अवस्थामा यस खण्डमा पहिरोको उच्च जोखिम भएकाले अति आवश्यक अवस्था बाहेक जोखिम मोलेर यात्रा नगर्न समेत सबैलाई आग्रह गरेको छ। त्यसैगरी अर्को समाचारतर्फ लागौं। वाइसिएलका 10,000 कार्यकर्ता उद्धारमा खटिने अर्को समाचार छ। नेकपा माओवादी केन्द्र निकट यङ कम्युनिस्ट लिग वाइसिएल नेपालका 10,000 बढी सदस्य बाढी पहिरो पीडित कार्यमा उद्धारमा खटिने बताएको छ। त्यसैगरी अर्को समाचारतर्फ लागौं। नेकपा माओवादी केन्द्र निकट यङ कम्युनिस्ट लिग वाइसिएल नेपालका 10,000 बढी सदस्य बाढी प्रभावित क्षेत्रमा उद्धार तथा राहत कार्यमा खटिने बताएको छ। वाइसिएल नेपालका अध्यक्ष पुष्प ओलीले विज्ञप्ति निकालेर देशव्यापी उद्धार तथा राहत अभियान सुरु गर्ने घोषणा गरेका छन्। विज्ञप्तिमा देशभरका 10,000 भन्दा बढी सदस्यहरूलाई तत्काल उद्धार, राहत र सहयोगका लागि खटिन आग्रह गरिएको छ। विज्ञप्तिमा भनिएको छ, संगठनका आबद्ध सम्पूर्ण तह तबकाका साथीहरू, विपद सामाजिक सङ्घ संस्थाहरू, स्थानीय युवा क्लबहरू लगायत सबैलाई एकीकृत संयमका लागि जनताको सुरक्षाको कार्यमा खटिन आह्वान गर्दछौँ। प्राकृतिक विपदका कारण मानवीय र भौतिक क्षति बढ्ने सम्भावनालाई मध्यनजर गर्दै वाइसिएलले आफ्ना सदस्यहरूलाई तयारी अवस्थामा रहन भनिएको समेत उक्त विज्ञप्तिमा बताइएको छ। काठमाडौँ उपत्यकाका नदी करिडोरमा साँझ 6 बजेदेखि सवारी आवागमनमा रोक लगाएको अर्को समाचार। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले काठमाडौँ उपत्यकाका नदी खोला किनारका सडक करिडोर सडकमा साँझ 6 बजेदेखि बिहान 6 बजेसम्म सवारी आवागमनमा रोक लगाउन आग्रह गरेको छ। प्राधिकरणले आज एक सूचना जारी गर्दै उपत्यका सहित देशका विभिन्न भागमा भारीदेखि अति भारी वर्षा भइरहेको जनाउँदै करिडोर सडकमा आवागमन रोक लगाउन उपत्यकाका तीनवटै जिल्ला प्रशासन कार्यालयलाई आग्रह गरेको बताइएको छ। हस्त देश विदेशका ताजा समाचार आजलाई यति नै। भोलि बिहान पुनः हामी देश विदेशका नयाँ नयाँ ताजा समाचार लिएर यहाँहरूमाझ उपस्थित हुनेछौँ। च्यानलमा नयाँ हुनुहुन्थ्यो भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। यो भिडियोलाई जतिसक्दो धेरै साथीहरूमाझ सेयर पनि गर्न अनुरोध गर्दछौँ।